टिमको श्रमदान।
शहीदको सूचना बोर्ड भन्छ, लिजन्ड भन्छ अब हिन्दीमा, अब इङ्ग्लिसमा लेजेन्ड पनि भन्छ होइन, भाषा अनुसार फरक हुन्छ।
इङ्ग्लिस हजुर
त्यो अनि बढिरहेको छ त्यो फ्रेम पोस्टहरू, त्यसले गर्दा चाहिँ त्यहाँ राम्रो ठाउँ निस्केकोले गर्दा
हो।
यहाँ घाम लाग्दाखेरि त्यहाँ आनन्द हुन्छ नि।
देखिएको विकासहरू धेरै नै छ क्या, तर।
छ भने चाहिँ तपाईँहरू आउनुहोला, घुम्नुहोला वन्यश्रम। यसरी यो मेन यो टेबल राख्ने ठाउँ र यो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै दिनपछि म यो रमणीय वातावरण है श्रम संस्कृति पार्क आइपुगेको छु। र यो प्रवेशद्वार देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ। र विशेष गरी प्रवेशद्वार अगाडि चाहिँ यता तेजेन्द्र गन्धर्वसँगको यो सारङ्गी होइन मा पनि रमाउन सक्नुहुनेछ भन्दै यो टिकट काउन्टर व्यस्त नै हुन्छ सधैँ भन्दै म भित्र नै प्रवेश गरेँ। यो श्रमदान चौतारा अहिलेको अवस्था घुम्न आउनेहरू आइ नै राख्नु भएको छ, भिडभाडै छ। र यहाँको अवस्थाहरू देखाउँदै म जानेछु गोर्खा चौतारी। गोर्खा चौतारी आज विशेष गरी गोर्खा चौतारीमा चाहिँ के कति काम भयो र के हुँदैछ भन्ने बारे नै अपडेट गराउनेछु। र यो सँगै अहिले यता साइडमा चाहिँ अब त्यति धेरै कामहरू केही नै छैन, गोर्खा चौतारी मेन काम हुँदैछ। र म पनि डाइरेक्टै त्यहाँ नै जानेछु। यहाँ चाहिँ घुम्नको लागि सधैँ नै आइराख्नुहुन्छ, भिडभाडै हुन्छ होइन, खाली त हुँदैन। र यो ठाउँ चाहिँ यस्तो बनेको छ कि सबै उमेरको लागि, त्यही भएर पनि एकदमै व्यस्त पार्क, श्रम संस्कृति पार्क। र यहाँ मेयरहरूको सम्पाङको प्रतिमा हामी देख्न सक्छौँ। र आज पनि यहाँ काम हुँदैछ गोर्खा चौतारीमा चाहिँ। अहिले अब यो काम सक्नको लागि सातामा दुईचोटि श्रमदान गरिराख्नु भएको छ, बिहिबार र सोमबार। आज सोमबार पनि काम सुरु भइसकेको छ। यहीँबाट देखाउँदैछौँ, सफा भइसकेको छ। यो ठाउँमा चाहिँ झन्डा राख्ने ठाउँ, चारवटा झन्डा रहने ठाउँ र त्योसँगै एउटा के ल्याउँछ भन्ने कुरा पनि जानकारी दिइसक्नु भएको छ। अब आएपछि अवश्य पनि हामी अपडेट गराउने नै छौँ भन्दै अहिले चाहिँ यो गोर्खा चौतारी, मेन गोर्खा चौतारी अगाडि निकै लामो खुकुरी होइन, र यो आरा धरान जाने बाटो देख्न सक्नुहुन्छ। र आज विशेष गरेर केही काम गर्दै हुनुहुन्छ पुनेन्द्र मामा होइन, तीन भूपू लाहुरे समूहको यो श्रमदान, यो चौतारा सरसफाइ कार्यक्रम। अहिले म भित्र पनि जानेछु, भित्रभन्दा पनि पहिले चाहिँ यता कामै देखाउँ उहाँहरूको काम। आज निरन्तर सरसफाइ नै भइरहेको छ, किनभने समग्रमा अन्य कामहरू त अरू टिमले पनि गरि नै हाल्नुहुन्छ होइन। र यो सरसफाइ भयो, सामानहरू पन्साउने हटाउने चाहिँ यहाँ भूपू लाहुरे टिमसँगै स्वतन्त्र दिदीबहिनीहरू पनि आउनु भएको छ। अहिलेको अवस्था डमर सर है, निकै ठुलो टिम। वेट, आजलाई सुरु भइसक्यो है श्रम अभियान, आजलाई सुरु भइसक्यो। आज के गर्दै हुनुहुन्छ?
आज हल्का यो माटोहरूलाई मिलाउने, फुल रोप्ने यो सबै एरियामा गार्डनको लागि, अनि त्यसको लागि चाहिँ यसो माटो मिलाउने आजको दिन चाहिँ।
हजुर, गार्डन।
अब भनेको अन्य कामहरू सकिँदै सकिँदै आयो होइन?
अलमोस्ट अब 80-95%मा हाम्रो काम सकिसक्यो।
हजुर,
अब यही मिलाउनेहरू यसो गार्डनिङहरूको लागि मात्रै काम बाँकीहरू छ भन्नुहुन्छ।
गार्डनिङको काम भइरहेको छ।
हजुर हजुर, यहाँ चौरीमा यो त्योहरू रोप्ने के भन्छ त्यो दुबोहरू रोप्ने अरे यहाँ सबै वरिपरि चाहिँ।
नमस्कार डमर सर, यहाँ पनि दुबो रोपिनेछ।
हजुर, यहाँ तल
ढुङ्गा रोडा यहाँ ल्याइदिउँ,
रोप्ने, यहाँ फुलहरू साइड साइडमा
यहीँ ढुङ्गा रोडा त यहीँ काम दिन्छ होला।
कस्तो कस्तो बन्दैछ गोर्खा चौतारी
मिलाएर चाहिँ फुलहरू रोप्ने।
यता ल्याउँ साहब, यता यहाँ
दिनदिनै होइन, चिटिक्कै हुँदैछ।
राम्रो बन्दैछ। यस एक्जाम्पलहरू यसो यहाँ आउँदाखेरि त ठिकै लाग्छ, तर भिडियो सुट हुन्छ नि ड्रोनतिरबाट हेर्दाखेरि चाहिँ एकदम ब्युटिफुल।
अझ राम्रो,
हजुर,
साहब, यता ल्याउँ।
अझ राम्रो।
अझै राम्रो देखिँदैछ।
खै खै खै
पछि सब फिनिसिङ हुँदाखेरि यो राम्रो हुन्छ होला।
तपाईँ कुनबाट हुनुहुन्छ? 3 सम्म हुनुहुन्छ है तपाईँहरू त?
हजुर, हामी संस्थामा छौँ, हामी निर्माण समितिमा भनौँ न।
यहाँ हप्काउँदा हुन्छ भाइ।
ल अहिले कुराकानीसँगै काम पनि देखाउँ होइन, कामै भइरहेको छ अहिले। यो सरसफाइको कार्यक्रम भनिराख्नु भएको छ होइन, कसरी हुँदैछ। ल हस्, धन्यवाद है जानकारीको लागि। तपाईँको परिचय पनि भनिदिनु न।
मेरो चित्र राई।
चित्र राई, धरान 15।
हजुर, धरान 15। हजुर,
तपाईँ कुनबाट हुनुहुन्छ?
म सिङ्गापुरबाट।
इन्डियातिर खाइयो मान्छ निस्किरहेछ।
अहिलेको अवस्था देखाउँदै
हो,
यतापट्टि देखाउँ, बेलचा सहित डमर सर।
आजभोलि के लगाएको छ यो?
घामको कुरै नगरौँ, घाम यति चर्को है, समय पनि हो।
सधैँ यहाँ सदाबार आउँदो रहेछ।
अहिले यहाँ माथि माथि पनि, यहाँ माथि पनि हुनुहुन्छ, निकै लामो टिम बाँडेर काम गरिराख्नु भएको छ। यसरी यहाँ पनि दुबो रोपिनेछ। म अहिले थप जानकारी अझ लिनेछु, यहाँहरूको काम नै देखाउँ। अहिले काम नै गरिराख्नु भएको छ, काम नै व्यस्त है। ल हेर्दा हेर्दै चिटिक्क बनाइसक्नु भएको छ सम्झाउने काम।
म त
हुन्छ,
ल म त्यहाँ हेल्प गर्छु उसलाई। धेरैवटा छैन, त्यो दुई तिनवटा रङ्गाउनु।
दर पो आयो त होइन घाम।
भिडियो बनाऊ।
हुन्छ बनाउनु नि। घाम यस्तो चर्को है, असारको घाम हो, तातो घाम।
तातो घाम, तर पनि मिहिनेत चर्को घाममा गऱ्यो भने अझै पसिना आउँछ नि त होइन। पसिना बगाउनुसँग मतलब छ, विकास मतलब छ,
पसिना, हजुर पसिना बगाउने प्लस विकास होइन।
विकास गर्नुपर्छ होइन।
हो हो
धेरै विकास भइसकेको छ होइन। फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार छ होइन।
हो हो
देख्नेले त राम्रो देख्नुहुन्छ होइन। विकास धेरै नै भइसक्यो, गरिरहेछ होइन। 3 वर्षमा धेरै विकास भइरहेछ धरानमा, तर नदेख्नेले कहिले पनि देख्दैन, त्यस्तो हो क्या यहाँ चाहिँ। यहाँ भनेको हाम्रो मेयर हर्क साम्पाङ आइकन धेरै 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 विकास भएको छ होइन। अब भनौँ न एउटा यो चाहिँ भुपू चौतारी, अब 3टा भुपूहरूको होइन, युके, ब्रिटिस, हङकङ, ब्रिटिस अनि सिङ्गापुर, इन्डियाको हो यहाँ चाहिँ होइन।
हो हो हजुर, सिङ्गापुर, इन्डिया, हजुर
अब यहाँबाट पनि मान्छेले कति पैसा कमायो त, शिलान्यास छ भित्र होइन, अहिले सबै देखाइदिनु होला।
हो हो।
शिलान्यास छ, अब सबैजनाको त्यहाँनिर सबैले भुपूहरूले पैसा उठाउनु भएको छ होइन। अनि त्यो नामहरू लेखिएको छ। अब त्यो तल नाम लेख्ने मान्छेले पैसा होइन कति कमायो होला त होइन, त्यो हिसाब गर्दा यहाँनिर त्यो गनेर सक्ने नै छैन।
रोजगार कति धेरैले पाए भन्ने कुरा।
कति त्यो रोजगारी कतिले रोजगार पाएको छ क्या त्यहाँनिर, यो सोच्ने हो भने। तर विकास भन्ने कुरा सानो सानो कुराबाट हुन्छ होइन, एकैचोटि ठुलोबाट उयो हुँदैन।
हजुर
तर हाम्रो नेपालमा जो छ नि ठुलो, त्यो मात्रै विकास भनेर चिनिन्छ क्या मान्छेले।
कहीँबाट बजेट ल्याएर ढङ्ग ठुलो एउटा बाटो बनायो, ठुल्ठुला बिल्डिङहरू खोल्दै त्यहाँनिर बाटो बनायो भने आहा यहाँ चाहिँ यस्तो भएछ है भन्छ। तर यहाँनिर नदेखिएको विकासहरू धेरै नै छ क्या। तर देख्नेलाई त देखेको पनि छ, नदेख्नेले देख्दैन। हो त्यस्तोबाट हाम्रो धेरै विकास भइरहेछ होइन। हाम्रो अब उता मेयर साहबको, हर्क साम्पाङ मेयर साहबकोतिर श्रमदान हुन्छ होइन। अब विदेशबाट बिचराहरू कतिले अब सहयोग पठाउनु भएको हुन्छ, खाना खर्च खाजा खर्च भनेर उहाँहरूले दुःख गरेर त्यो पैसाले यहाँ रासन पानी किनेको छ नि, खरिदेको छ नि होइन। त्यो दोकाने त्यो साउजीलाई फाइदा भएको छ कि छैन होला त होइन।
ओहो।
कहाँ कहाँबाट उहाँहरूले खरिद्नुहुन्छ, त्यहाँ गएर बुझ्नुपर्छ कतिको विकास भएर पहिलेको भन्दा कति चल्ती फिर्ती भएको छ होइन। त्यो सब्जीहरूलाई कस्तो भएको छ, पानी कति कार्टुन बिक्री हुन्छ होइन। श्रमदानमा 100 कार्टुन जति पानी एक दिनमा जान्छ होइन। अनि त त्यही हो क्या, विकासहरू हो त्यसरी बिस्तारै हुँदै जान्छ। यता सबै मिलेको भयो नि त यहाँ त होइन। हामीले श्रम गर्छौँ, उहाँहरूले विदेशबाट सहयोग गर्नुहुन्छ, हामीले श्रम गर्छौँ। अब त्यो सहयोग गरेको पैसाले सामान किनेको छ होइन। पाइप किन्दाखेरि कति उयो भयो होला, त्यो पाइपको त्यो उद्योगी त्यो फ्याक्ट्रीले के गरिसक्यो होला अहिले होइन। त्यस्तै नै हो क्या विकास भनेको चाहिँ। म चाहिँ एउटा लाटो हिसाबमा यसरी हेर्दाखेरि होइन, विकास भनेको त्यही हो।
ओहो।
र यताउति पनि अब हरेक कुरा कर्मचारीहरू, कर्मचारीहरू यो श्रमबाट यो श्रम पार्क बन्यो होइन, त्यहाँनिर धेरैजनाले रोजगार पाउनुभएको छ होइन, त्यो पनि विकास हो।
हजुर।
हाम्रो बेसार फ्याक्ट्रीहरू बनेको छ होइन, त्यहाँ सञ्चालनमा आइसकेको छ।
सञ्चालनमा आइसक्यो।
त्यहाँ पनि एउटा अब धेरैले रोजगार पाउनुहुन्छ, त्यो पनि विकास हो होइन।
ओहो।
यदि दिने हो, यदि मुद्दा नपर्ने हो भनेदेखि यस्ता उद्योगहरू हाम्रो मेयर हर्क साम्पाङज्यूले धेरै खोल्नुहुन्छ, धेरै खोल्ने मन छ, कोसिस छ, प्रयास छ। तर त्यसमा साथ दिनुमा उल्टो ऊ चाहिँ खुट्टा चाहिँ तान्छ क्या मान्छेले नि, साथ चाहिँ छुटाउँछ क्या साथ दिनुपर्नेमा, त्यो हो क्या। अनि उनीहरूलाई विकास चाहिएको छ, राम्रो चाहिएको छ, सफल चाहिएको छ, तर सफल भएन छैन भन्छ। त्यस्तोहरूलाई त किन भन्नु छ र होइन। आफैले त्यस्तो खुट्टा तानिन्छ यदि भन्ने साथ दिन नसक्नेहरूले विरोध पनि नगर्नु भन्छु क्या म चाहिँ, त्यस्तो भन्छु होइन। त्यो हो खास चाहिँ धेरै नै विकास भएको छ, यस्तै हो होइन। सानोदेखि उठ्नुपर्छ, धेरै उयो भने जस्तो के अरे विदेशको धेरै ऋण ल्याएर गर्दा त ठुल्ठुलो एकैचोटि हुन्थ्यो होला नि होइन। तर आफ्नो पाखुरी आफ्नो जे जेठा होइन जति छ त्यसबाट उठ्ने हो भने, ऋणमा नपरी गर्ने हो भने त यो त हो त तरिका, यो हो पारा। यसलाई सबैले साथ सपोर्ट दिनुपर्छ होइन, विरोध गर्न हुँदैन। त्यही भन्छु, सबै सक्षम बन्नु पऱ्यो, शिक्षित बन्नु पऱ्यो होइन, हाम्रो अभियानमा जोडिनु पऱ्यो। त्यही हो क्या विकास, राम्रो सुन्दर सफा धरान त्यही हो। हरेक कुरामा प्रोसेस चलिरहेछ। एउटा भनौँ न अब मेयरकै कुरा आउँछ होइन, मेयर पदको मान्छेले कतिवटा काम गर्नुहुन्छ होइन, सुधार बार भन्नुभएको छ होइन, हरेक त्यो सुधार भनौँ न लागु औषध विरुद्धको एउटा सचेतना फैलाउँदै हिँड्नुभएको छ होइन। हरेक स्कुल स्कुलमा बोर्डिङ बोर्डिङमा सानो भाइ बहिनी विद्यार्थीहरूलाई पनि हरेक राम्रो कुरा शिक्षा दीक्षा अरू कुरा दिँदै जानुभएको छ, श्रमबारे हरेक कुराबारे। अब यस्तै त हो नि होइन, ज्ञान बुद्धि सानैदेखिको भनौँ न हुने बिरुवाको चिल्लो पात भनेको जस्तो सानैदेखि त्यस्तो त्यस्तो ज्ञानले त मान्छे राम्रो हुने हो त होइन। मेन कुरा भनेको मान्छे बिग्रिने फटाउने नासिने भनेकै त्यही लागु औषध हो नि त होइन। हरेक कुराको उहाँले चाहिँ गरिराख्नु भएको छ कि उहाँको खाना खाने पनि टाइम नभइकन गर्नुभएको छ, तर मान्छेले नदेख्दाखेरि चाहिँ दुःख नै लाग्दो रहेछ क्या त्यस्तो।
है, तपाईँहरू यसरी अब रेगुलरै हुनुहुन्छ नि त होइन श्रम अभियानमा, कहिले यहाँ कहिले कहाँ?
हामी रेगुलर छौँ हामी हजुर। यो भुपू हामी पनि अब हाम्रो श्रीमानहरू भुपू लाउरे भएको कारणले हामी यो भुपू चौतारीमा यहाँ पनि हामी सघाउँछौँ, हल्का सहयोग सकेको सहयोग पनि गरेको छौँ होइन, यस्तै राम्रोको लागि होइन, केही बनियोस् भनेर। अनि भएन उता अब कोकामा पनि हामीले पानीको पाइपहरू पनि सहयोग गऱ्यौँ, भएन अब भौतिक भनौँ न अब आफू गएर होइन श्रम पनि गरिराखेको छौँ। पहिला पहिला पानी तान्ने पाइप तान्नेदेखि लिएर अहिले चाहिँ जनताको धारामा चाहिँ निरन्तर पानी नआओस् है भन्नको खातिर चाहिँ एउटा अब पाइप काटिन्छ, जल्छ होइन, त्यो कारणले पुर्नको लागि फेरि अहिले अस्ति पनि गयौँ होइन, धेरै टाढो छ होइन, धेरै त्यो ठाउँमा गएर मात्रै आयो भने पनि त्यो मान्छेलाई चाहिँ सोद्धा हुन्छ क्या, कस्तो रहेछ के रहेछ त्यहाँ भनेर होइन। तर नदेखेको मान्छे नगएको मान्छेले चाहिँ त्यो धेरै फसालेर बोल्नु चाहिँ राम्रो हुँदैन कि उचित हुँदैन कि होइन, धेरै मन दुख्छ क्या त्यस्तो अवस्थामा चाहिँ। त्यहाँ त्यस्तो ठाउँ छ कि खुट्टो अडिने राख्ने ठाउँ छैन होइन। त्यस्तोमा बचेर जोगिएर काम गरेर मान्छेलाई पानी खुवाएको छ। त्यो पानी हामीले मात्रै खाने होइन, त्यो पानी होइन हरेक जात जाति पार्टी धर्म हरेक व्यक्तिले खाने हो होइन। पानी भन्ने कुरा कस्तो चिज हो होइन, त्यही भन्न चाहन्छु होइन म चाहिँ। अनि धेरैतिर गरिरहेको छ हुन त नि गरेको छौँ, यता पनि गरेको छौँ। यो टाइम निकालेर होइन, मनै त रहेछ मान्छेको। धरानको ठाउँमा कसैको विघ्न खेतीपाती छैन, केही छैन होइन। टाइम मिलाएर आफ्नो घरमा पनि टाइम दिएर यता पनि उयो गऱ्यो भने मनै त रहेछ त। हामी त भ्याइरहेको छौँ होइन, अरू त भ्याउँदैनन् पनि, छ छिमेकीहरू चाहिँ त्यस्तो छ क्या। तर आउनु पऱ्यो, गर्नु पऱ्यो, बेलैमा बुझ्नु पऱ्यो क्या, त्यही हो मेरो चाहिँ त्यति नै हो।
है। ल, समयको लागि धेरै धेरै धन्यवाद है।
नमस्कार।
काम पनि भइरहेको छ, सघाइ पनि राख्नु भएको छ, नियमित हुनुहुन्छ उहाँ होइन, त्यही भएर आफ्नो कुराहरू पनि राख्नु भएको छ।
हजुर हजुर।
र अहिले हामी गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारीमा चाहिँ भूपू लाहुरे तीन भूपू लाहुरे समूहको यो श्रमदान होइन, यो विशेष गरी सेवारो गोर्खा चौतारी को श्रृङ्गार पटारको काम भइरहेको छ भनौँ न अहिले होइन। र भित्रको काममा अरू नै हुनुहुन्छ भने उहाँहरूको श्रमदानबाट चाहिँ विशेष गरी यो श्रृङ्गार पटार सरसफाइ को काम नै भइरहेको छ। अहिले चाहिँ उहाँहरू कामै गरिराख्नु भएको छ, त्यही भएर कामै देखाइरहेको छु होइन। काम नै महत्त्वपूर्ण हो होइन, काम गर्दै गरेकोहरूलाई चाहिँ डिस्टर्ब नगरौँ भनेर उहाँहरूले थकाइ मार्नु भएको बेला त अवश्य पनि कुराकानी भइ नै हाल्छ। र यो बाहेक के के काम हुँदैछ भनेर म अरू पनि जोड्नेछु। अहिलेको काम सँगै यो सँगै हामी अगाडि बढौँ। बिहिबारको दिन यहाँ सरसफाइ गर्नुभएको थियो भने अहिले यो झार रोप्ने कार्यक्रम पनि भइसकेको छ र अहिले यहाँ रोप्दै पनि हुनुहुँदो रहेछ, ठाउँ तयार हुँदै यो कोदो रोपेको जस्तै होइन, झार पनि रोप्दै। ल नमस्कार।
नमस्कार।
ल अब हतियार बोकेर लाग्यो होइन त, यहाँ सकियो।
ए हजुर, यहाँ क्लिन गरेर अब तलतिर सारेको हजुर।
आज विशेष गरी के छ?
आज यही यो रोप्ने ठाउँ तयार गर्ने, त्यो ढुङ्गाहरू निकालिदिने, अनि त्यहाँ मैला साफ गर्ने, बाहिर निकालिदिने, अनि यहाँ पर छ फेरि सम्हाल्ने।
ठाउँ तयार गर्ने हो। ओहो, भनेपछि अब श्रृङ्गार पटारको काम होइन, मेकअप
हजुर, अब फिनिसिङतिर हजुर, मेकअपतिर हजुर।
अब कसरी राम्रो देखाउन सकिन्छ त्यही विशेष गरी अहिले यो सामानहरू पन्साउँदै हटाउँदै यहाँ तलैसम्म नै रोपिनेछ।
त्यही हो हजुर। हजुर हजुर, पन्साउँदै तलैसम्म त्यो रोप्ने व्यवस्था, त्यो तरिका, उयो ढुङ्गाहरू निकालिदिने, माटो राखिदिने, ढुङ्गा चाहिँ निकालिदिने, ढुङ्गा चाहिँ यहीँ राख्ने, त्यो छ आजको प्रोग्राम।
हजुर, माटो लगाइदिने।
अनि यता अलिक सम्हाउने, अनि यहाँको मैलाहरू सबै त बाहिर निकालिदिने, त्यो छ प्रोग्राम आजको हाम्रो।
कहिलेसम्म सकेला यो छ नि सरसफाइ श्रृङ्गारको काम?
यो हाम्रो सर टार्गेट चाहिँ यो बिहिबार चाहिँ यो पुरै क्लिन गर्ने प्रोग्राम छ हजुर।
अब आउने बिहिबार चाहिँ सक्ने
सक्ने यहाँको मेन चाहिँ सक्ने प्रोग्राम छ हजुर। अहिले हाम्रो आज नसक्दामा बिहिबार चाहिँ सबै सक्ने हाम्रो टार्गेट छ।
र आज
टार्गेट यहाँको तिन जग्गा छ आज। आज सकेसम्म आज गर्ने, नसकेको बिहिबार चाहिँ क्लियर गर्ने उद्देश्य।
र सक्ने आज तर त्यति धेरै हुनुहुन्न हो, बिहिबारको जस्तो देखिनु भएको छैन।
हजुर, आज धेरै छैन हजुर। हजुर, आज सोमबार त्यति खासै धेरै आउनुहुन्न, बिहिबार चाहिँ निकै आउनुहुन्छ।
हो हो,
हजुर, बिहिबार चाहिँ सक्ने यहाँको प्रोग्राम छ।
अहिले हप्तामा फेरि 2 दिन पनि भयो होइन, टाइम निकाल्न अलिक गाह्रो गाह्रै पनि हुन्छ, त्यही अनुसारले अहिले सीमित हुनुहुन्छ, तर पनि काम भइरहेको छ होइन त, रोकिन्न।
हजुर, 2 दिन भयो। हजुर, त्यस्तै भयो। हजुर हजुर, काम भइरहेको छ, रोकिन्न। हजुर हजुर
र सबैतिर भ्याइराख्नु भएको छ, पाइप पुर्न पनि भ्याइएको छ होइन।
हजुर, ए जता पनि हजुर हजुर हजुर, मनै हजुर।
म नै हो,
मनले चाह्यो भने सबै चिज भ्याइन्छ, सबै जग्गामा पुगिन्छ। मनले अब मनै हो सबै भने एकै जग्गा पनि भेटिँदैन, हप्तामा एक बार पनि भेटिँदैन, मुस्किलै हुन्छ।
सक्दिनँ गर्दिनँ हुँदैन भन्यो भने चाहिँ हुँदैन, भ्याउन मुस्किल
मनै हो हजुर।
है।
हजुर
र आज यो मनले गर्दा नै यहाँ पनि समय दिइराख्नु भएको छ, खानेपानीको लागि पनि होइन, ड्रेनको लागि पनि
हजुर हजुर, सबै जग्गा ड्रेनको लागि त झन् त्यो कन्टिन्यू डेली जस्तै नै गइयो
हो हो। र काम सम्पन्न पनि भयो होइन
भयो। राम्रो पनि देखियो, कस्तो आफूले गरेको काम राम्रो देख्दाखेरि आफूले कस्तो खुसी हुँदो रहेछ कि।
है, फाल्टै महसुस,
हजुर, त्यो then हेरेर त्यो हजुर नारायणपातको then हेर्दाखेरि आफूले खुसी खुसी हुन्छ, खुसी लाग्छ, त्यो आनन्द रहेछ।
आनन्द मिल्छ। अहिलेको अवस्था यहाँ एकै ठाउँमा उहाँहरू भेला हुनु भएको छ र यसरी काम गरिराख्नु भएको छ। र आजको काम यस्तै छ, यो सम्याउने र सिँगार पटारको काम अघि पनि मैले जानकारी दिइसकेको छु। यो यहाँ डमर सर, आज कतिजना हुनुहुँदो रहेछ डमर सर?
टिप्दैछु, छन् होला।
आज बिहिबार होला है डमर सर।
अलिक कमै हुन्छ, छौँ।
र आज विशेष के के हुँदैछ डमर सर यहाँसँगै कता कता बाँडेर?
यही बाटोकै ल्यान्डस्केप हो मेन चाहिँ कामहरू।
हजुर,
अनि अब मेन चाहिँ यहाँनिर यो एरोहरू, यो सूचनाहरू के के राख्ने भन्ने सिग्नलहरू हुन्छ नि, लेजेन्डहरू त्यो राख्ने भन्ने हो।
हो हो, यो थुम्कीमा राखिनेछ।
जस्तो अब गोर्खा चौतारी जाने बाटो यता भने जस्तै, अनि के अरे यो चौतारी छिर्ने यता, अनि बाटो यस्तो हो, सूचना बोर्ड जस्तै लेजेन्ड सहितको सूचना बोर्ड भन्नु, लिजेन्ड भन्छ अब हिन्दीमा, अब इङ्ग्लिसमा लेजेन्ड पनि भन्छ होइन, भाषा अनुसार फरक हुन्छ त्यो।
ए सूचना बोर्ड इङ्ग्लिस। हजुर,
अनि यो अब यस्तो एरो पूर्व पश्चिम अब के के होइन त्यो टपमा अनि राख्नुपर्छ नि, त्यसकै लागि त हो यो भन्ने प्लान हो यो चाहिँ।
ए एरो पनि रहनेछ।
अनि उयो एरियामा चाहिँ त्यो एउटा पुरानो आर्मीको पराईको टोपी ओढेको खालको एउटा स्ट्याचु राख्ने कि भन्ने छ, त्यहाँ नै प्लान चाहिँ छ अहिलेसम्म होइन।
हो हो हो, अहिले ठाउँ तयार भइसकेको छैन।
होइन, त्यसकै एरियाको लोकेसनमा चाहिँ हुन्छ होला भन्ने छ, किनभने झन्डा कर्भ सेपमा यहाँ आयो होइन, चारवटा राष्ट्रको नेपालसहित होइन।
ए लोकेसन चाहिँ तय भयो। हजुर, हो हो
अनि अब त्यो बाटो यस्तो बनाउने वरिपरि घुमेर उता जाने यस्तो आउने, अनि यो एरो हेर्ने, उताबाट पनि देखाउनु पऱ्यो नि त एरो त, त्यो बिचमा त्यहाँ आयो भने चाहिँ राम्रो हुन्छ कि।
हो हो
सुरुवातमै स्वागत गर्ने कि भनेर राख्ने होला साहबहरूले, अनि सुरुमै आर्मीको एरियामा छिरिँदैछ कि भन्ने ब्याकग्राउन्ड त दिनु पऱ्यो नि त।
है भन्ने छ होइन, त्यस्तो सन्देश होइन, सूचना सन्देश।
होइन, त्यहाँ मेयर साहबको स्ट्याचु छ होइन, त्यहाँ भने राम्रो हुन्छ कि भन्ने पनि प्लान होला होइन।
हो हो, हजुर।
त्यही भएर चाहिँ त्यो राख्ने भन्ने छ। अस्तिको चाहिँ
त्यो सँगै अहिले माथि लाबुङ भ्यू पोइन्ट नजिकै।
लाभुङ भ्यू लगभग फिनिसिङ अब अलिअलि गर्न बाँकी होला। के अरे को लागि चाहिँ माथितिर वाल उठायो, ड्रेनेजको लागि स्टेप फल्सहरू भइरहेछ, अनि यतापट्टि सोलिङ भएर चाहिँ आज ढलाइ हुँदैछ, काम स्टार्टिङ गरिसक्यो ढलाइ।
हजुर, ताप्लेजुङे केरेम।
अनि त्यसमा त्यो पिलरबाट एउटा टेबल पनि राख्ने भन्ने छ, अनि अरू अलिअलि फिनिसिङको काम, अनि पोस्टहरू गाडिरहेछ, त्यो फ्रेम पोस्टहरू। त्यसले गर्दा चाहिँ त्यहाँ राम्रो ठाउँ निस्केकोले गर्दा
हो,
गर्मी यहाँ घाम लाग्दाखेरि त्यहाँ आनन्द हुन्छ नि होइन।
अहिले त्यहाँ बसौँ जस्तो भइरहेछ होइन डमर सर?
होइन, राम्रै हुन्छ त्यहाँनिर भन्ने हो।
हो हो, एकदमै शीतल होइन हावा सँगै चौतारी।
अनि यो भ्यू पोइन्ट हेर्नु मजा हुन्छ क्या, त्यो दुइटैबाट चाहिँ यो भ्यू पोइन्ट हेर्नुलाई राम्रो हुन्छ।
हो हो
किन भन्दाखेरि यो चौतारीको लागि त्यो चाहिँ बनिएको थिएन न, अधुरो हुन्थ्यो क्या त्यहाँबाट हेर्दाखेरि। र त्यो बाटो स्ट्रिट माथि फुटमा चढेर, जहिले भन्छु नि म, मान्छे माथि चढेर रमित हेर्छ क्या, अरू चराचुरुङ्गी जीवजन्तु बाँदरहरू पनि माथि टपमा चढेर उसको सेक्युरिटीको लागि र कुनै हेर्ने ठाउँ राख्छ क्या।
हो हो,
त्यस्तै यो पनि ठाउँ ठ्याक्कै भेटियो, अनि त्यो नि गरेकोले गर्दा राम्रो देखिरहेछ, राम्रै बनिरहेछ भनौँ न।
राम्रो बन्यो।
अनि त्यसमा चाहिँ ल्यान्डस्केपको लागि अब यो झारहरू रोप्ने होइन, ऊहरू फुलहरू रोप्ने अरू एक्स्ट्रा त्यो पनि राम्रो हुन्छ भन्ने। त्यसलाई अब खास चाहिँ त टर्फिङ गर्ने भन्छ, टर्फिङ चाहिँ ट्याकट्याक राख्ने, जो वर्ल्ड फुटबल खेलाउँदाखेरि चप्परी चप्परी छाप्छ नि, त्यो चाहिँ टर्फिङ त्यो छाप्छ दुबो नै, त्यो चाहिँ अब चप्परी उकारै।
ए ओरिजिनल होइन। हजुर,
यस्तो त हाम्रो खानेपानी बनाउँदा यस्तो कति राखिन्थ्यो राखिन्थ्यो नि,
अनि अहिले त डमर सर त्यो ओरिजिनल होइन डुब्ली पनि आएको छ नि होइन, त्यो राख्ने अहिले होइन
त्यो त खुइलिहाल्छ नि एक दुई दिनमा, बाँच्दैन नि त। प्लास्टिकको आउँछ, चाइनाले के के नि प्लास्टिकको भात निकालेर चामल निकालेर हैरहन्छ, अन्डा निकालेर हैरहन्छ, छ नि छ।
भन्ने कुरा छ होइन, छ नै। अनि त्यो खाँदा चाहिँ केही हुँदैन डमर सर खाँदा
खाँदा हुन्छ, अलिक असर चाहिँ गर्छ, नखानु नै भन्छ न।
है
नेपालमा त कति ठाउँ ल्यायो पनि भन्छ, कति ठाउँ होइन
भन्ने कुराहरू। तर अझ त्यो त महँगो पर्दैन र डमर सर, यो यहाँकै स्थानीय भन्दा अझ
होइन नि। जस्तो यहाँबाट फालिएको त्यस्तो कचेडाको चामल बनायो भने भइगयो नि,
त्यस्तो बनेर आयो भने चाहिँ सस्तो पर्न गयो होइन, राम्रो आयो भने त
सस्तो भन्दा नि त्यो उनीहरूको देशको लागि त अर्को देशमा सप्लाई र पैसा उसले तानो नि त, इन्कम आयो नि उसलाई त।
ए इन्कमको लागि मात्र।
हरेकै छ नि, टेक्नोलोजी भएपछि जे गर्दा नि भयो हुन्छ कि छैन।
नभएपछि चाहिँ त्यही हो समस्या। अनि हामी जस्तो हामीले यो पनि फोहोर फोहोर भन्नाले के गरेको जस्तो लाग्छ तपाईँलाई? यो फोहोर त व्यवस्थापन होइन नि त,
त्यसलाई फेरि नयाँ बनाउनु
होइन नि। हाम्रो नेपालमा फोहोर व्यवस्थापन भएकै छैन,
छैन, यहाँ त छैन।
नेपालभरि कहीँ छैन। हामीले त विस्थापन मात्रै गरेको आफ्नो एरियादेखि।
हो, आफ्नो ठाउँदेखि अर्को ठाउँ सार्ने काम मात्रै भइरहेछ,
त्यो ट्रेनिङ हामीलाई एउटाले राम्रो ट्रेनिङ दिएको थियो, फेकल स्लज म्यानेजमेन्ट भनेर। हामीले त व्यवस्थापन गर्ने टेक्नोलोजीमा पुगेकै छैन क्या नेपालमा। व्यवस्थापन भन्दा रिसाइक्लिङ गरेर फोहोर निकाल्ने, फोहोर निकालेर छुट्याउने, प्राङ्गारिक मल निकाल्ने त्यो हो। हामीले त घरबाट विस्थापन मात्रै गर्नु, धरानले विस्थापन मात्रै गरिरहेछ।
सार्ने काम।
कहाँ गएर डङ्गुर तल खोलामा जङ्गलमा फ्यालिरहेछ। काठमाडौँमा त्यो माथि झगडा हुन्छ नि, ओखर पौवा एरिया के अरे त्यो एरिया, त्यो त व्यवस्थापन होइन कि विस्थापन मात्रै हो क्या।
हो,
नत्र त यो मल छुट्याउँछ, अनि त्यहाँबाट थर्मोसेटिङ र थर्मोप्लास्ट भन्छ, बेकेलाइट छुट्याउँछ त्यो प्लास्टिकहरू। त्यसरी त्योबाट चाहिँ ग्यास निकाल्ने कि अब के निकाल्ने, इनर्जी निकाल्ने, त्यो हो नि त।
के के बनाउन सकिन्छ। हो,
त्यसलाई चाहिँ व्यवस्थापन भन्छ। अरू देशमा छ, सिङ्गापुरतिर छ, मलेसियातिर छ, अरू विकसित राष्ट्रतिर छ, युरोपतिर छ। हाम्रोमा त विस्थापन मात्रै। मैले यो फोहोरलाई ऊ त्यहाँको यो छ नि, ऊ त्यहाँको वाल चाहिँ यहाँ सारे भन्ने मात्रै हो फोहोर हाम्रो भनेको।
हजुर, हो,
त्यसरी बुझ्नु पऱ्यो है। हजुरहरूले पनि अध्ययन गरेर अलिकति गर्नुपर्छ, किनभने यो अहिले वर्ल्डमा व्यवस्थापन समस्या छ।
हो, हो,
इन्डिया पनि अब जनसङ्ख्या धेरै छ, इन्फ्रास्ट्रक्चर राम्रो बनाएको छ, तर फोहोरहरू सेनिटेसनका कुराहरूमा चाहिँ अलिक पछाडि नै छ क्या। तर दिल्लीतिर अब ठाउँ ठाउँ तपाईँ बहादुरगढतिर एकदम आधुनिक घर छ, हङकङले भेट्दैन नि अहिले त। तपाईँको पुनातिर त्यस्तै छ, यता यो के भन्छ नोइडातिर त्यत्तिकै इन्फ्रास्ट्रक्चर डेभलप भइरहेछ, अनि इन्डस्ट्रीहरू त्यत्तिकै छ। यतापट्टि तपाईँको के भन्छ यो अम्बालातिर पनि त्यत्तिकै विकसित छ, अनि रौतकतिर पनि त्यत्तिकै विकसित छ। यता तपाईँको गुरुग्रामतिर त झन् अहिले नोइडाभन्दा विकास भइरहेछ। त्यहाँ चाहिँ फोहोरको व्यवस्थापन छ हल्का, तर धेरै फोहोर छ क्या। त्यो जनसङ्ख्या धेरै, घरमा जति परिवार हुन्छ त्यो फोहोर जस्तो त हो नि, एकजना फोहोरै पर्छ, ढुँडी पर्छ नि।
हो,
त्यही जस्तो हामीले चाहिँ व्यवस्थापन गरेकै छैन क्या। अझै धेरै लाग्छ सरकारलाई। अब एउटा सानो पुरानो इन्डस्ट्रीलाई चलाउँछु भन्दाखेरि किताब बेचेर पैसा कलेक्सन गर्नु परिरहेछ।
अवस्था।
भनेपछि यो त सरकारले त, यो अहिलेको मन्त्रीहरूले त त्यो विस्थापन र व्यवस्थापन सुनेको पनि छैन होला, के हो पो भन्नु बेर छैन क्या। त्यसले गर्दाखेरि धेरै कुरो छ क्या गर्नुपर्ने। यसैले कति हुन्छ रिसाइक्लिङ प्रोडक्ट पैसाहरू त्यस्तो छ।
तर
जस्तो अहिले हस्पिटलमा हेर्नु त, एउटा हस्पिटलमा सानोबाट कति निस्किन्छ, तपाईँको आफ्नै घरमा पनि फोहोर कचेडा कति निस्किन्छ प्रत्येक हप्ता आइराख्दा पनि, भनेपछि हस्पिटलले कति निकाल्छ, त्यो सबै व्यवस्थापन गरेर चाहिँ लानुपर्ने हुन्छ त।
हो, हो,
तर छैन, लास पनि त्यहीँ पुरेको छ, के त्यो फोहोरहरू अब त्यो माथिबाट पुर्दै पुर्दै यसरी थन्को थन्को लाने। अनि त्यहाँबाट चाहिँ हरियाणामा म पढेको युनिभर्सिटीमा चाहिँ रिसर्च हुन्थ्यो यस्तो फोहोरहरूको, यसरी मलहरू थुपार्दै जान्थ्यो, अनि त्यसलाई माटोले छोप्थ्यो, अनि फेरि अर्को लेयरको माटोले, अनि त्यो मक्किँदै जान्छ एक साइडबाट, फेरि त्यो भाइब्रेसन पुरा दिएर चाहिँ यस्तो मलहरू छान्थ्यो कि पछि
थप्दै थप्दै लाने। ए, मल पनि निकाल्दै गयो, थुपार्दै गयो।
एक डिके हुन्छ नि, मक्किँदै गएपछि चाहिँ त्यसरी गर्थ्यो क्या।
हो,
अनि त्यो नि हेर्ने, अब त्यो देखाउँदाखेरि भन्दाखेरि अब थाहा छैन होला यहाँ होइन, धेरै कुरो हुन्छ क्या। अलिकति विकसित राष्ट्रतिर र एडभान्स टेक्नोलोजी युज गर्नेतिर गयो भने हल्का रिसर्चहरू गर्दै गरेको अलिकति थाहा चाहिँ हुन्छ। अब त्यो कुरो गऱ्यो भने यता माथि पहाडतिर के हुन्छ, अब पहिला हामीले रुखको हाँगातिरै टोइलेट गरेर बसेको हो, अनि अग्लो ढुङ्गातिर होइन होइन, अनि यस्तो रमाइलो ठाउँको यस्तो डिलमा यसरी यसरी होइन,
कुर्कुच्चाले टेकेर यसो एउटा हाँगा पक्रेर कुर्कुच्चाले टेकेर होइन।
हिजो अस्तिसम्म ओडिएफ घोषणा गरेको हिजो अस्ति म कर्णालीमा हुँदाखेरि दुईचोटि गर्दा नि भएन।
है, सुधार।
खुल्ला दिशामुक्त क्षेत्र भन्थ्यो, खुल्ला भनेर झन् आनन्दले गर्नुपर्ने कुरो छ, पछि नारा बनाएर कहाँ हुन्छ त्यसरी।
हाम्रो
अलिकति राम्रो त्यो नाम पनि राख्नुपर्ने रहेछ के, त्यस्तो उल्टो अर्थ लगाउनु थालेपछि
खुल्ला दिशा मुक्त भनेको त अब खुल्ला ठाउँमा गएर गर।
आनन्दले आकाश हेरेर स्वर्ग हेर्दै गर्ने भन्ने उखान लगाउनु थाल्यो, त्यस्तो पनि हुन्छ नि त संस्कार। अब कोही ठाउँ त भनेको सुन्नु होइन, पछि अनि जाँदाखेरि दुईचोटि गर्दा नि भएन, अनि घर बाक्लो हुन्छ होइन, धेरै बाक्लो घर भएपछि एकअर्कामा त्यो आइसोलेसन भएर हामी चाहिँ पूर्वमा बस्ने चलन छ, उता त यो ढुङ्गाको जत्तिकै बस्ने चलन छ नि त उताको सिस्टम त, त्यसले गर्दाखेरि अलिकति समस्यै हुन्छ त्यस्तोमा चाहिँ।
हो, बाक्लो। हो,
खानेपानी, बिजुली, लानलाई समस्या हुन्छ, रोड लानलाई त्यस्तो बाक्लो गाउँमा।
हो हो
हजुरहरू पनि घुम्न जानुभयो भने वासस्थान यो सिक्लेसतिर जानुभयो भने, भुजुङतिर जानुभयो भने होइन, अनि यो गौडातिर लमजुङको त्यो आसपासतिर जानुभयो भने, यो सिरबारीतिर जानुभयो भने त्यो देख्नुहुन्छ, सिक्लेसैतिर जानुभयो भने त्यो देख्नुहुन्छ। अनि अर्को चर्चित गाउँ छ घान्द्रुक भन्ने ठाउँतिर जानुभयो भने त्यो देखिन्छ।
हो, घान्द्रुक
घान्द्रुक चाहिँ अलिक पातलो पातलो हिमालको फेदमा गाउँ छ, अन्नपूर्ण साउथ थर्डको फेदमा, त्यसले गर्दा त्यहाँतिर पनि देख्नुहुन्छ। धेरै कुरो छ क्या घुम्दाखेरि अलिकति देखिन्छ। अनि त्यो सम्बन्धी अलिकति हजुरहरूलाई अब रिपोर्टिङ गर्दा गर्दा धेरै कुरो थाहा हुन्छ, हजुरहरू पनि जानुहोस् भन्ने हो क्या मेरो चाहिँ।
अपडेट पनि हुन्छ।
त्यसो गर्दा नलेज हाई हुन्छ, सोध्ने तरिका डिफ्रेन्ट हुन्छ होइन।
हो हो, आफूले देखेर होइन आएपछि हो
देख्नु देख्नु गरेपछि धेरै कुरो हुन्छ क्या। त्यही अनुभव त हामीले यहाँ एप्लाई गरेको त
हो,
सुरुमा त उही त नि होइन।
सोध्दै नत्र हेर्दै गर्नुपर्ने अवस्था हुन्थ्यो होइन।
हेर्दै गर्दै कहाँ हो आत्तिहालिन्छ नि मान्छे, त्यस्तो हो।
हो, होला नहोला भन्ने हुन्थ्यो।
अबै आत्तिहाल्छ नि मान्छे सुरुमा। त्यही त प्लेनहरू उडाउँदा यति आवर्स क्याप्टेनले उडायो, यति आवर्स घन्टा आवर्स चाहिँ उसले उडाएको हो भन्छ नि त। त्यो चाहिँ उसको कति उडाएको, उसको एक्सपिरियन्स कति छ भनेर थाहा हुन्छ।
हो
भन्नाले प्लेन उडाउँदा चाहिँ तपाईँको यहाँदेखि म उ त्यो बादलको छेउमा पुगेँ भने त्यो 3-4 मिनटमा चेन्ज भइसक्छ पुग्ने बेलामा क्या।
हो,
त्यसले त्यो कटाएर क्रसिङ गराएर लानुपर्ने हुँदो रहेछ। यो चाहिँ मैले हुम्लातिर चाहिँ अब सानो प्लेनमा चढ्दा थाहा पाएको क्या, सिग्नलहरू कसरी गर्दो रहेछ होइन, राडरले के दिँदो रहेछ, त्यो कुरोहरू देखिरहेको थिएँ क्या मैले।
ल समयको लागि धन्यवाद डम्बर सर। नाम टिप्नुपर्ने होला होइन।
ल ठिकै छ, हुन्छ हुन्छ।
ल हामी फेरि कुराकानी गर्नेछौँ। र काम हुँदै नै छ, अब यो बोर्डहरू लगाइराख्नु भएको छ, काम हुँदैछ भनेर होइन, काम हुँदैछ, बिस्तारै जानु होला भन्नुभएको छ। अहिले दाताहरूको शिलालेख सँगै यो पल्टनको ब्याज, तेरा भूपू यसरी राखिएको छ। अहिले काम गर्दै हुनुहुन्छ, त्यही भएर पनि मैले भित्र गएर होइन उहाँहरूलाई डिस्टर्ब गर्न चाहिँ चाहिनँ। र ग्रेनाइटको यो बस्ने ठाउँ एकपल्ट यो यहाँ आइसकेपछि चाहिँ वरिपरि देखाउँ भन्ने हो है। सम्मान गरिराख्नु भएको छ है। अब कता कताबाट आउनुहुन्छ, कतिसँग हामी कुराकानी गर्न भ्याउँछौँ, कतिसँग भ्याउँदैनौँ, यस्तो नै छ। भित्र चाहिँ काम भइरहेको कारणले गर्दा म गइनँ। अहिलेको अवस्था गोर्खा चौतारी मेन स्तम्भ, चारवटा खुकुरी है, रावण भ्यू पोइन्ट, ल गोर्खा पितृथान।
ढुङ्गा चाहिँ पहिले नै एउटा पाएको थियौँ।
हजुर,
एउटा ढुङ्गा चाहिँ बजार यहाँ खन्दाखेरि हामीले ढुङ्गा निक्लेको थियो। त्यो ढुङ्गा चाहिँ हेर्दाखेरि नै अब त हुन्छ, त्यो एउटा सिपाही जस्तो छ, बुट लगाएको, गोर्खा लगाएको उहाँ चाहिँ।
हो हो, एकदमै हो
त्यो ढुङ्गा चाहिँ भेटेपछि फेरि 2 महिना जस्तो चाहिँ अल्पिएको थियो, 2 महिना जस्तो हराएको थियो, देखिउन भेटिउन।
हो।
फेरि 2 महिना पछाडि फेरि निक्लेर फेरि हामीले चाहिँ यो चाहिँ यहाँ हाम्रो एउटा भगवान्को उत्पत्ति रूपमा चाहिँ यहाँ उत्पत्ति भएको रहेछ। यो चाहिँ हाम्रो तिनै सर्वेशको गोर्खा चौतारीलाई चाहिँ संरक्षण गर्नुको लागि एउटा भगवान्को रूपमा उत्पत्ति भएको रहेछ। र यसले चाहिँ हाम्रो यो गोर्खा चौतारीलाई सम्पूर्णलाई सबै यहाँ आउने जाने हेर्ने उहाँहरूलाई रक्षा र संरक्षण गर्छ भनेर हामीले एउटा यहाँ गोर्खा पितृ थानको नाम बनाएर एउटा मन्दिर बनाउँछु। र त्यसको त्यो ढुङ्गाको पनि अब त्यो भगवान्को रूपमा छ, त्यो त्यहाँनिर हामी स्थापित राम्रोसँगले सेटिङ गर्दैछौँ। भर्खर चाहिँ अब अहिले हुँदैछ, केही टाइम लाग्छ। यसमा राम्रोसँगले हामीले यसलाई रक्षा सेटिङ गरेर अब स्थापित गर्नेछौँ।
ल एकदमै खुसीको खबर होइन।
धन्यवाद।
जाउँ। ल अहिलेको अवस्था यो पितृथान को जानकारीसँगै गोर्खा चौतारीभित्र दाताहरूको शिला राख्ने काम भइरहेको छ।
र विशेष गरी यो दाताहरूको शिला चाहिँ यति धेरै छ कि होइन, यति टाइम लाग्ने। र यो सँगै वरिपरि यो प्लान्टहरू सरिसकेको छ, यो हरियो झार सरिसकेको छ। र त्यतापट्टिको काम सकेर आजको श्रम यतापट्टि सरिसकेको छ। यतापट्टि पनि काम चाहिँ एउटै नै हो। यहाँ पनि अब यो दुबो रोप्नको लागि ठाउँ तयार गर्दै हुनुहुन्छ भने र अब भने चाहिँ म माथि गएर तपाईँहरूलाई जानकारी दिनेछु। काम यसरी नै भइरहेको छ, उहाँहरूको कामलाई डिस्टर्ब नगरौँ होइन। गोर्खा चौतारीमा भूपू लाहुरे टिमको श्रमदान यस्तो राम्रो ठाउँ बनेको छ। अब भने म चाहिँ यो लाबुङ भ्यू पोइन्टतर्फ अगाडि बढेको छु र लाबुङ भ्यू पोइन्ट नजिकै चाहिँ केदेम पिकनिक स्पोट पनि तयार हुँदैछ, त्यो पनि तपाईँहरूलाई अपडेट गराउनेछु। र अहिलेको अवस्था यो प्लान्टहरू रोपेर पनि सरिसकेको छ मजाले होइन। बाटो चाहिँ यस्तो छ, नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउनुहोला, घुम्नुहोला, बन्ने क्रममै छ। ल बस्ने ठाउँ पनि ल्याइसक्नु भएछ। लाबुङ भ्यू पोइन्टबाट हेरौँ, यस्तो राम्रो देखिन्छ है गोर्खा चौतारी तीन समूहको ऐतिहासिक काम। र अहिले यो पल्टनको ब्याजसँगै शिला राख्ने काम भइरहेको छ। र अहिले विशेष गरी देखाउँ तपाईँहरूलाई, यस्तो छ, यस्तो राम्रो देखेको छ है। यहाँ घुम्न आइसकेपछि चाहिँ यहाँ नपसी चाहिँ चित्तै नबुझ्ने ठाउँ बनेको छ कि, यस्तो राम्रो है गार्डन। यहाँ चाहिँ विशेष गरी डिजाइनर गोपाल राई दाई हुनुहुन्छ होइन, यहाँकै डिजाइनमा यसरी काम भइरहेको छ। एकदमै राम्रो बनेको छ आरा धरान गोर्खा चौतारी नजिकै र श्रमदान चौतारा, याक्थुङ पार्टी होइन, धेरैभन्दा धेरै कुराहरू सँगसँगै छ। एकपछि अर्को मा रमाउँदै होइन, रमाइलो गर्दै जान सकिनेछ। र दाताको शिला राख्ने काम एक साइडको सकिसक्नु भएको छ होइन, एक पाटा चाहिँ मजाले नै सक्नु भएको छ। र यो सँगै पल्टनको ब्याजसँगै ब्याजबारे नै होला केही लेखेर राखिएको छ होइन, त्यो चाहिँ अब राख्न सुरु गर्दै हुनुहुँदो रहेछ। एउटा दुईवटा राखिसक्नु भएको छ। अवश्य पनि म अपडेट गराइ नै हाल्छु कसरी राखिएको छ कस्तो भन्ने कुरा होइन। दैनिकै आएर जानकारी दिने प्रयास, तर कहिले सम्भव हुन्छ कहिले हुँदैन भन्दै यहाँ जाउँ लाबुङ भ्यू पोइन्ट नजिकै केदेम पिकनिक स्पोटको लागि अहिले काम सुरु भइसकेको छ। र यसरी यो मेन यो टेबल राख्ने ठाउँ र यो पिल्लरहरू राख्ने काम भइसकेको रहेछ। यस्तो छ अहिलेको अवस्था। यो सँगै पानी जाने ठाउँ होइन माथिल्लोपट्टि। अब चाहिँ भने म झरेँ। यहाँ आउँदा चाहिँ यति आनन्द आउने है, शीतल, कहाँ हो कहाँ हो जस्तो लाग्ने है। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। निकै दिनपछि गोर्खा चौतारी आएर गोर्खा चौतारीमा भूपू लाहुरेहरूको श्रमदान सँगै के कसरी हुँदैछ भनेर अपडेट गराएँ। सिताङ ब्रिज, नम्बरी हट, शौचालय होइन, यता ओपी पोस्ट यति धेरै छ है। एक दिनमा घुम्नलाई गाह्रो हुने ठाउँ रहेको छ।
आजलाई यति नै अपडेट गरेँ, थप अपडेट अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।